मेरो हजुर 4 को छायाङ्कन रोकियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन किन रोकियो त? आज हामी उक्त कुराकानीको बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई फिल्मी अनलाइन टिभीमा। यदि तपाईहरूलाई हाम्रा भिडियोहरू मन परिरहेका छन् भने अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 को सुटिङ रोकिएको झरना थापाले आफ्नो सामाजिक सञ्जाल फेसबुकद्वारा बताएकी छिन्। उनले फेसबुकमा लेखेको स्ट्याटसको बारेमा आज तपाईहरूलाई पनि सुनाउँदैछौँ, ध्यान दिएर सुन्नुहोला। उनले लेखेकी छन्, सुहाना इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुतिमा रहेको चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन केही दिनको लागि रोकिएको छ। मानव जातिलाई नै चुनौती बनिरहेको कोभिड-19 कोरोना संक्रमणबाट बच्न सतर्कता अपनाउन हामी सबै एकजुट हुनैपर्छ। यसबाट कलाकार प्रतिनिधिहरूमा पनि पर्न गएको असुविधाप्रति हामी सजग छौँ। आफ्नो स्वास्थ्य र जीवनभन्दा ठुलो केही हुँदैन। हामी छिट्टै फेरि पनि पहिलेको जस्तै सहज जीवनशैलीमा हुनेछौँ। हरे कृष्ण भनेर उनले आफ्नो फेसबुक सञ्जाल मार्फत पोस्ट लेखेकी छिन्। सुहाना थापाको डाइरेक्सनद्वारा निर्माणित चलचित्र ए मेरो हजुर 4 कोरोना भाइरसको कारणले गर्दा रोकिएको छ। ए मेरो हजुर 4 को लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो चलचित्रमा ए मेरो हजुर 3 बाट डेब्यू गरिकन आएका सुहाना थापा र मेगा स्टार अनमोल केसी भएको कारणले यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। कोरोना भाइरसले अहिले विश्वभरि नै आतंक फैलाइरहेको छ। नेपाल र नेपाली कलाकारहरूलाई अथवा ए मेरो हजुरका कुनै कलाकारहरूलाई कोरोनाबाट बच्न अथवा बचाउन यो फिल्मको सुटिङ रोकिएको हो। कोरोना भाइरसको कारणले गर्दा झरना थापाले केही दिन सुटिङ स्थगित गरिएको जानकारी दिएकी हुन्। पोखरामा छायाङ्कन सकिएर हाल निर्माण टिम काठमाडौँ फर्किएको थियो। बिहिबारसम्म यो फिल्मको छायाङ्कन पाटनमा भइरहेको थियो। बुधबार सरकारले फिल्म हल बन्द गर्न र 25 जना भन्दा बढी भेला नहुन आदेश दिएपछि ए मेरो हजुर 4 को छायाङ्कन रोकिएको हो। हामीले नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 मा मुख्य भूमिकामा अनमोल केसी, सुहाना थापा र सलन बस्नेतलाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 लाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ। ए मेरो हजुर 4 चलचित्रमा लगानी रहेको छ सुनिल कुमार थापाको। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 2077 को कार्तिक 7 गतेको दशैंमा रिलिज हुने भएको छ। लामो समयदेखि ए मेरो हजुर 4 चलचित्रको एकदमै धेरै चर्चा भइरहेको हामीले देख्न सक्छौँ। यो फिल्ममा हामीले मेगा स्टार अनमोल केसी र सुहाना थापाको जोडीलाई फेरि एकचोटि पर्दामा देख्न सक्ने भएका छौँ। सुहाना थापा र मेगा स्टार अनमोल केसीको करिब करिब फिल्म नआएको एक वर्ष भइसकेको छ, जसको कारणले गर्दा दर्शकवृन्दहरू पछिल्लो समय ए मेरो हजुर 4 चलचित्र हेर्न एकदमै धेरै पर्खेर बसिरहनु भएको छ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 हेर्न तपाईहरू कतिको एक्साइटेड हुनुहुन्छ, हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यदि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल फिल्मी अनलाइन टिभीलाई सब्स्क्राइब गरी सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।